जुन उहाँहरूको सोचाइ है, उहाँहरूको प्रेस कन्फरेन्सद्वारा हिजो हामीले सुन्यौँ। अनि म त्यति बेला कालिम्पोङ एउटा बिहामा गएको थिएँ, त्यहीँ नै मैले यो चिजहरू देख्न पाएँ। अनि मैले त्यहीँ नै फेरि कालिम्पोङ प्रेस मिडियाहरूसँग अन्तर्वार्ताहरू लिन पाएँ र मैले हिजो क्लियरली कुरा गरेँ कि जुन प्रकारले आज यो झन्डा 2007मा जन्माउँदाखेरि अघि 6-7 जना व्यक्ति थिए, त्यसमा एउटा बिनय तामाङ पनि थियो। अनि जतिको यो झन्डा जन्माउँदाखेरि मेरो एउटा दायित्व थियो भने त्यस्तै प्रकारले रोशन गिरी, बिनय तामाङ, दावा लामा अघि अनि इसामन पाक्रिङहरू जस्ता व्यक्तिहरू, यस्ता व्यक्तिहरू एउटा बसेर हामी 6 तारिकको दिनै बसेर कतिवटा हाम्रो निर्णायक कतिवटा डिसिसनहरू लिएर अनि 7 तारिक 11:19 झन्डा फरफराएका हौँ। र उहाँले जुन प्रकारले एउटा हिजो प्रेस मिडियाद्वारा अघि यो झन्डाको अर्जिनल मालिक आयो र मैले यतिका दिनसम्म यो झन्डालाई सुरक्षित गरेर राख्न पाएँ र अब यो झन्डाको मालिक आएपछि मैले यो झन्डा उहाँलाई सुम्पिनुपर्छ भन्ने जुन एउटा वक्तव्य उहाँबाट सुने, त्यसको लागि एकदमै स्वागत गर्न चाहन्छु। र उहाँ स्वागत सँगसँगै मैले भनिहालेँ नि, यसमा यो झन्डा जन्माउँदाखेरि 6-7 जना व्यक्तिमा ऊ पनि हुनुहुन्थ्यो र एकदमै म आजको दिनमा उहाँले उहाँ त उताबाट मान्छेहरू हिँडाइसक्यो, अलिकति बाटोमा ट्राफिक जामले गर्दाखेरि ठिक टाइममा आउन पाएको छैन, तर बाटोमा आउँदैछन् भन्ने कुरा सुनेको छु। यसकै प्रतीक्षामा
र दाजु, यो जुन प्रकारले अब झन्डा त एउटा आएर वितरण तपाईँलाई, अब तपाईँको झन्डा तपाईँले नै उस गरेको झन्डा, र अब यो अहिले जुन चाहिँ एउटा जनतामाथि पनि भइरहेछ, एउटा आज एकदम पाहाडमा यो कुरोमा खुलबुल भइरहेछ कि भोलि बिनय तामाङ आएर तपाईँसित समर्थन साथमा साथ मिलेर काम गर्छु भने तपाईँको त्यति बेला डिसिसन के हुन्छ?
मैले भने मेरो घरको दरवाजा जसको लागि पनि ओपन छ। मैले कसैलाई नाइजा भन्दिनँ, कसैलाई रोक्ने काम हुँदैन मेरो पार्टीमा। मैले यो समाजको निम्ति यो पार्टी खोलेको हो, यो जग्गाको निम्ति, यो पहाडको निम्ति, यसको उद्देश्य विचार यही विषयहरूमा आज लिएर खोलेपछि यसले कसैलाई रोक्ने र थुम्ने एउटा उहाँलाई बाधा विघ्न गर्ने चाहिँ यो चिज हाम्रो पार्टीमा त्यस्तो हुँदैन। र म त चाहन्छु आउँछ भने welcome, एकदम अघि welcome छ। एकदमै काम गर्नु यो पहाडलाई अहिलेको स्थितिमा कोभिड-19को जुन वातावरण छ, कोभिड-19को जुन वातावरणमा आज फर्स्ट फेजमा सेकेन्ड फेजमा जुन प्रकारको हाम्रो पहाडको मानिसहरू धेरैभन्दा धेरै ज्यानमालको नोक्सान भएको छन्। अहिले पनि लकडाउन बढेर 30 तारिक जुलाईसम्म अघि गो भएको छ भनेपछि आज हामीले के को लागि चाहिँ काम गर्नुपर्छ, के विषयमा काम गर्नुपर्छ? अहिले घरि पोलिटिक्सलाई पर सारेर पनि हामीले सामाजिक दृष्टिकोणमा मानिसको ज्यान जोगाउनुपर्छ। यसको लागि सबै हामी लागि परौँ। र हामीले प्रेस मिडियामा धेरै मानिसहरू पनि देख्छौँ, धेरै मानिसहरूले पनि आज उतार चढाउको कुराहरू गर्छन्, सानो सानो कुरोहरूलाई पनि हाइलाइट गरेर ठुलो गर्छन्। तर प्र्याक्टिकल कुरो चाहिँ के हो भने अहिले चाहिँ सबैभन्दा आज सङ्घ संस्था लागिरहेका छन्, कतिवटा एनजिओहरू लागिरहेका छन्, कतिवटा आइसोलेसन सेन्टरहरू खोलेर मान्छेको ज्यान जोगाउने काम गरिरहेका छन्, डाक्टर नर्सेसहरूदेखि लिएर भोलिन्टियर्सहरू सबै लागि परिरहेका छन्। यो विषयमा आज सबैले काम गरेर अगाडि बढ्दैछन् भने हामी त्यो विषयमा नै अहिले ध्यान दिनुपर्छ।
दाजु, जुन प्रकारले तपाईँले के बिनय तामाङलाई है स्वागत छ भन्ने एउटा सङ्केत दिनुभयो है पार्टीमा लगाउने, विगत केही वर्ष अघि जब तपाईँहरू विस्थापित हुनुभएको थियो है, तपाईँले उहाँहरूलाई नै उहाँहरूकै कारण भन्ने औँलाइरहनु भएको थियो है, र आएपछि पनि तपाईँहरूले उहाँहरूसँग नमिल्ने प्रकारको तपाईँले वक्तव्य राख्नुभएको थियो, तर आज आएर फेरि अचानकै फेरि उहाँहरूलाई welcome गर्छु भन्नु यो उचित हो जस्तो लाग्छ र किनभने
मेन कुरो के हो भने हिजोसम्म यो पार्टीमा बिमल खेमा र बिनय खेमा भन्ने थियो हैन। अनि बिनय खेमा र बिमल खेमा भन्ने कुरो चाहिँ कोर्टले पनि अहिले त्यही आधारमा चाहिँ सङ्केत दिएर त्यो आधारमै काम हुँदै थियो। तर हिजोदेखिको चाहिँ यो के अरे बिमल खेमा र बिनय खेमा भन्ने सकेर चाहिँ अब गोर्खा जन्मुक्ती मोर्चा मात्रै रह्यो, बुझ्यो नि, गोर्खा जन्मुक्ती मोर्चा मात्रै। अब चाहिँ बिनय खेमा, बिमल खेमा होइन, गोर्खा जन्मुक्ती मोर्चा एउटा पार्टी जसले आफ्नो सिद्धान्त बोकेको छ। अघि हामी त्यसलाई एक्सेप्ट गर्छौँ नि त, त्यसलाई एक्सेप्ट गरेर हिँड्छौँ हामी। आज हामी एक भएका छौँ, हाम्रो झन्डा हाम्रोमा आएको छ, आफ्नो मूल घरमा आएको छ, बुझे नि? त्यो नै सबैभन्दा ठुलो कुरो।
अनि तपाईँको निर्णयले तपाईँको समर्थकहरू अथवा तपाईँको पार्टीलाई केही असर पर्दैन जस्तो लाग्दैन तपाईँलाई?
आजसम्म मेरो निर्णय र आजसम्म मेरो विश्वास र आस्थामा जनताले बसेरै काम गरिरहेछ। हो, एक दुईजना यस्तो मान्छे हुन्छन् जसले नमिल्ने कुराहरू पनि हुन्छन्, तर हामी घरको मान्छे हौँ, एउटा घरमा बसेर हामी यसलाई सर्ट आउट गरिहाल्छौँ नि। यस्तो कुरा छैन कि ठुलो क्राइम गरेको कुरा होइन, ठुलो हामीले क्राइम गरेको छैनौँ। तर आज मेरो आफ्नो झन्डा मैले 2007मा 11:19 यति डरलाग्दो सिचुएसनमा मैले मेरो ज्यान मालको नोक्सान हुने समय थियो, त्यो समयमा मैले कस्तो डरलाग्दो प्रकारले यो झन्डालाई निकालेको हो। तर आज अघि 4 वर्ष बादमा फेरि यो झन्डा जुन प्रकारले एउटा विवाद थियो र यो विवाद भएको झन्डा अब एउटा भएर आज एउटा मञ्चमा, एउटा जग्गामा, एउटा खाँबोमा यो सृष्टि हुँदैछन्। यसको लागि एकदम धन्यवाद छ।
दाजु, यही प्रसङ्गमा है अलिकति हिजोसम्म खेमापन्थी थियो है, आज खेमापन्थी अन्त भयो भन्दै हुनुहुन्छ है। र हिजो बिनय खेमा जुन चाहिँ अन्त भयो भनेर बिनय तामाङज्यूले पनि यो हिजो डिक्लेयर गर्नुभयो है। र यो खेमापन्थी अन्त भइसकेपछि आज तपाईँलाई यो झन्डा समर्पित गर्दैछ, ओरिजिनल वेसमा घरमा वापस गर्दैछ र यो झन्डा त तपाईँले लिँदै हुनुहुन्छ र यो झन्डा सँगसँगै यो जुन चाहिँ कार्यालयहरू छ यसलाई लिएर तपाईँहरूले के सोच राख्नुहुन्छ?
गोर्खा जन्मुक्ती मोर्चाको नाममा लिएका कार्यालयहरू यो डिपार्टमेन्टले हामी यसको लागि आदान प्रदान गर्छौँ। लिगल्ली कतिवटा काम गर्नुपर्ने हामी गर्छौँ, किनभने यो हाम्रो नाममा हामीले हाम्रो गोर्खा जन्मुक्ती मोर्चाको नाममा भएको, बुझ्यो नि। त्यसले गर्दाखेरि अब गोर्खा जन्मुक्ती मोर्चा एउटा सिङ्गो भयो अनि कसैले पनि आज पार्टी खोलेर काम गर्न सक्छ, चलाउन सक्छ, तर गोर्खा जन्मुक्ती मोर्चा चाहिँ अब हामी यसमा लिगल पनि हामी पनि जान्छौँ अनि बिनय तामाङ पनि उहाँ जानुहुन्छ होला। त्यसले गर्दाखेरि हामी लिगल पनि हामी काम गर्छौँ।
हिजो सुन्नुहोस् दाजु, हिजो बिनय तामाङज्यूले जुन चाहिँ राजीनामा दिए पश्चात लगत्तै अनित थापाज्यूले पनि आफ्नो प्रतिक्रिया दिनुभएको थियो है। अनि अन्तमा उहाँले के भन्नुभएको थियो भने जुन चाहिँ यो पार्टीको झन्डा छ है, यो झन्डा अथवा पार्टी कसैको पेवा होइन भन्नुभएको छ। र उहाँले एउटा सङ्केत के दिनुभएको छ भने यो झन्डा उहाँले पनि प्रयोग गर्नु सक्छ भन्ने खालको उहाँले भन्नुभएको छ होइन।
यो त्यो चाहिँ हुँदैन, त्यो गलत हो। कोर्टको भर्डिक्टमा बिमल खेमा र बिनय खेमा भनेर अलरेडी स्पष्ट लेखिसकेका छन्।
इफ अनित थापाज्यूले फेरि एक अप्लाई गर्यो भने चाहिँ त्यो फ्र्याक्सन चेन्ज गर्नु लागि।
दाजु, आजबाट खेमा फेरि सुरु हुँदैन?
होइन, एप्लाई गर्यो भने भन्ने कुरो होइन। यो चिज एउटा के भने एउटा प्रेसिडेन्टले अथवा सेक्रेटरी, जस्तै अहिले पनि हामी भारतको सर्वोच्च इलेक्सन कमिसनरमा बिमल गुरुङ र रोशन गिरीको नाममा एफिलिएसन छ अहिले पनि, बुझ्यो नि। तर कतिवटा हाम्रो यो 2017मा जुन चाहिँ विवाद भएपछि चाहिँ यो अलिकति उहाँहरूले पनि एउटा सडन एउटा सेन्ट्रल कमिटीको टिम बनाएर उहाँलाई चुनेर राखेको हुन्। त्यो आधारमा उसको अधिकार बन्छ प्रेसिडेन्टको, अथवा मैले पनि कुनै पनि आज पार्टीमा उयो भने मेरो नाममा निक्लेको झन्डा हो हगि, त्यो मेरो अधिकार हो। तर आज त्यो झन्डामा आज बिनय तामाङले दुईवटा फ्याक्सन गरेर आज चलाउँदै थियो भने उसले आफैले यो झन्डा चाहिँ हामीसँग उहाँले समर्पित गरिदिनु भएको छ, बुझाउनु भएका छन्। त्यसको लागि एकदम त्यो आधारमा हामी कोर्टमा गर्नुपर्ने काम, लिगल कतिवटा काम गर्नुपर्ने काम बिनय तामाङले पनि गर्नुहुन्छ अनि हामी पनि गर्छौँ यसको लागि।
दाजु, मेरोबाट अन्तमा एउटा प्रश्न राख्न चाहन्छु है।
अनि
विशेष गरी तपाईँले 17को कुरा राखिहाल्नुभयो है। 17मा तपाईँहरूले राज्य सरकारसँगै अनित बिनय खेमालाई त्यो झमेलाको एउटा भनौँ आरोप लगाउनु भएको थियो, आरोप लगाउँदा आउनुभएको थियो। त्यो समयमा धेरैजना शहीद पनि भए, धेरै पीडितहरू पनि भए। अब आएर चाहिँ तपाईँहरूले कसलाई दोषाउनुहुन्छ कि यो समयमा यसले बिगारेको थियो, अनित थापाले बिगारेको थियो, बिनय तामाङले भन्नुहुँदै थियो, राज्य सरकारले पनि भन्नुहुँदै थियो। अब आएर त बिनय तामाङले त सायदै भोलि गएर एउटा सङ्केत पाइँदैछ तपाईँसँग मिलेर काम गर्ने खालको है। र अब आएर चाहिँ उपरान्त कसलाई भन्नुहुन्छ? र यो जवाब तपाईँहरूलाई मेरोभन्दा पनि एउटा पीडित होइन, जसले तपाईँहरूलाई अहिले फिलहाल हाम्रो माध्यम हेर्नु भइरहेको छ, जसले यो कुरोलाई सायदै रुचाउनु भएको छैन होला है, कि तपाईँहरूले welcome छ भन्ने कुराहरू, किनभने विगतमा पनि तपाईँहरूले त हुँदै हुँदैन, उहाँहरूको कारण हामी यस्तो भएको, पहाड यस्तो भएको भनेर आइरहनु भएको छ, फेरि अहिले welcome गर्नुहुन्छ। यो जवाब अलिक स्पष्ट राखिदिनुहोस् न।
मैले अघि भनिहालेँ, मेरो आफ्नो एउटा जुन झन्डा चाहिँ तिरङ्गा झन्डा चाहिँ आफ्नो एउटा थिम बोकेको झन्डा चाहिँ आज हामीसँग आज उहाँहरूले समर्पित गर्दैछन्, उहाँहरूलाई बुझाउँदैछन्। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि मान्छे भोलिको दिनमा यो पार्टीमा आउनु नआउनु उहाँहरूको डिसिजन हो, बुझ्यो नि। तर हाम्रो दरवाजा खुल्ला छ, हाम्रो दरवाजा खुल्ला छ, यति नै हो। Thank you, नमस्कार।